नम्बर 6 अनुक्रम र श्रेणी अर्थात् सिक्वेन्स एन्ड सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहनेछ सिक्वेन्स एन्ड सिरिज अर्थात् अनुक्रम र श्रेणी। अब यो अनुक्रम र श्रेणी भनेको चाहिँ पहिला के हो बुझ्नु पर्यो। अनुक्रम भनेको चाहिँ निश्चित ढाँचामा अङ्कहरू एउटा प्याटर्नमा कमा लगाएर आएको छन् भने चाहिँ त्यसलाई हामीले सामान्य अर्थमा अनुक्रम भनेर बुझिन्छ र त्यही कमा लगाएको ठाउँमा चाहिँ योगफलका आधारमा अथवा प्लस वा माइनसको आधारमा आएको छन् भने चाहिँ त्यसलाई हामीले श्रेणी भनेर भनिन्छ। तपाईहरुलाई सामान्य बुझाउनु पर्दाखेरि चाहिँ जस्तो 2, 4, 6, 8, 10, डट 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 यसरी चाहिँ आएको कुरालाई चाहिँ हामीले अनुक्रम भनेर भनिन्छ। यो हो अनुक्रम। यो किन अनुक्रम भयो भन्दाखेरि चाहिँ निश्चित ढाँचामा आएको छ भनेको चाहिँ 2 पछि 4, 2 2मा 2 जोडेर 4, 2 त्यसपछि 4मा 2 जोडेर 6 भनेको यो बीचमा प्रत्येककोमा 2 को फरक छ भनेपछि यो एउटा निश्चित ढाँचामा छ र यसलाई कमाले छुट्याएको छ, यसलाई भनिन्छ अनुक्रम। र फेरि श्रेणी भनेको के हो त भन्दाखेरि चाहिँ यही कुरालाई चाहिँ 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 डट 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 गरेर यो प्याटर्नमा अर्थात् यो ढाँचामा त्यही ढाँचा छ तर जोड अथवा घटाउको फर्ममा आउँछ भने चाहिँ त्यसलाई हामीले श्रेणी भनेर भनिन्छ। यो अनुक्रममा चाहिँ कमा लगाएर दिन्छ भने चाहिँ त्यही कुरालाई प्लस वा माइनसको रूपमा दियो भने चाहिँ यो हुन्छ हाम्रो श्रेणी। यो भयो हाम्रो अनुक्रम र श्रेणीको अर्थ। तपाईहरुको यो अनुक्रम र श्रेणी चाहिँ 9 क्लासमा पनि केही भाग चाहिँ तपाईहरुले पढिसक्नु भएको छ। अब 10 क्लासमा चाहिँ हाम्रो यहाँ समानान्तरीय श्रेणी र गुणोत्तर श्रेणी भनेर चाहिँ दुई प्रकारको छ। यहाँ मैले चाहिँ केही समानान्तरीय श्रेणीका प्रश्नहरू लिएको छु। यो प्रश्नहरू तपाईहरुको अभ्यासबाट लिएको हो। अब यिनीहरूलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ हामी वान बाई वान गर्दै जान्छौँ। प्रश्न नम्बर 1 मा भनेको छ 5 र 20 का बीचमा 4वटा समानान्तरीय मध्यमा पत्ता लगाउनुहोस् भनेको छ। अब यो 5 र 20 भनेको चाहिँ यो 5 भनेको पहिलो पद हुन्छ र 20 भनेको चाहिँ अन्तिम पद हुन्छ र बीचमा कतिवटा छन्? 4वटा छन्। यो दुईटाको बीचमा 4वटा छन् भनेपछि अब समानान्तरीय मध्यमा भनेर चाहिँ लेख्नुहोस्। हाम्रो 5 र 20 मा 5 र यो चाहिँ 1 नम्बरको उत्तर हो। 5 र 20 का बीचका समानान्तरीय मध्यमाहरू क्रमशः अब के के हुने भयो? 5 पहिलो हो, 5 पछाडि अर्को मानिदिनु M1, त्यसपछि अर्को M2, त्यसपछि अर्को M3 र कतिवटा भनेको छ? 4वटा भनेको छ, त्यसैले M4 भयो र अन्तिम कति छ? यो चाहिँ 20 भयो। 5 र 20 को बीचमा 1 2 3 4वटा आउनु पर्यो। अब यो भइसकेपछि हाम्रो के हुन्छ? पहिलो पद भनेको एले जनाइन्छ, एलाई 5 भयो। त्यसपछि हाम्रो जम्मा सङ्ख्या 1 2 3 4 5 6वटा भए, त्यसैले n बराबर 6 गरिदिनुहोस् र हाम्रो अन्तिम पद भनेको चाहिँ यो टिएन छ, टिएन बराबर कति छ? 20 छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो टिएन को मद्दतले चाहिँ हामीले पहिला डी निकाल्नु पर्यो, यो दुईटा बीचको फरक निकाल्नु पर्यो, होइन भने चाहिँ हामीले यिनी के के हुन् भनेर निकाल्न सकिँदैन। त्यसैले हामीले डी निकाल्छौँ। त्यसको लागि टिएन को फर्मुला युज गर्नु, TN equals to A plus N minus 1 D हुन्छ। यो चाहिँ हामीले यो फर्मुला प्रयोग गरेर हामीले के निकाल्छौँ? यो दुईटा बीचको फरक निकाल्छौँ। भनेको चाहिँ टिएन भनेको चाहिँ हाम्रो कति छ? 20 छ। 20 बराबर ए भनेको चाहिँ हाम्रो 5 भयो प्लस एन माइनस 1 भनेको चाहिँ हाम्रो एन छ 6 माइनस 1 इन्टु डी को डी भयो। अब 20 को अर लेख्दै जानुहोस्, अर यो 20 को 20 भयो बराबर 5 प्लस यहाँ कति भयो? 6 मा 1 घटाउँदा 5, 5 र डी गुणन गर्दाखेरि 5d भयो। और 20 मा 5 घटाउनुहोस्, यसलाई अगाडि ल्याउनुहोस्, 20 माइनस 5 बराबर 5d और 20 मा 5 घटाउँदाखेरि 15 भयो, 15 बराबर डी और यो 15 को तलपट्टि यो यता गुणानमा छ, त यता अगाडि ल्याउँदा भागमा आयो 15 अपन 5 बराबर डी भयो। त्यसकारण डी बराबर 5ले 15लाई भाग गर्दा 3 भयो। भनेपछि हाम्रो डी चाहिँ 3 आयो। अब यो डी आइसकेपछि चाहिँ हामीले यो M1, M2, M3 र M4 निकाल्न सकिन्छ। त्यसैले चाहिँ हामीसँग ए पनि छ, डी पनि छ। त्यो भइसकेपछि अब हामीले M1 बराबर के हुन्छ, ए, यो M0 भनेको चाहिँ ए हुन्छ भने M1 भनेको चाहिँ ए प्लस डी हुन्छ। भनेको चाहिँ ए भनेको चाहिँ हाम्रो छ 5 प्लस डी भनेको चाहिँ हाम्रो 3 भयो, बराबर 8 चाहिँ हाम्रो M1 आयो। त्यसै गरी M2 बराबर ए प्लस 2D हुन्छ। यो भनेको चाहिँ ए भनेको 5 छ प्लस 2 इन्टु डी भनेको 3 भयो, 3 दुना 6 र 5 11 आयो। M3 भनेको चाहिँ हाम्रो ए प्लस 3D हुन्छ, बराबर 5 प्लस 3 को 3 भयो, डी को मान 3 छ भनेपछि 3 3 9 र 5 14 भयो। र M4 को मान ए प्लस 4D हुन्छ। त्यसैले ए भनेको 5 प्लस 4 इन्टु डी भनेको चाहिँ हाम्रो कति छ, यहाँ 3 छ। भनेपछि 4 3 12 र 5 17 भयो। र यसरी चाहिँ हाम्रो मध्यमाहरू क्रमशः के के रहेछन्, सुरुको 5 भयो, त्यसपछि 8, 11, त्यसपछि 14 र 17 अनि त्यो लास्टको 20। यो चारवटा चाहिँ हामीले आन्सर निकालेको र यो अगाडिको 5 र यो 20 फेरि यो प्रश्नमै दिएको हुँदाखेरि चाहिँ 5, 8, 11, 14, 17 र 20 गरेर चाहिँ यो चाहिँ हाम्रो समानान्तरीय मध्यमाहरू रहेछन् भनेर चाहिँ आन्सर आयो। यहाँ हामीले केही पनि गरेका छैनौँ, धेरै कुरा यहाँ दिएको कुराहरूलाई टिप्यौँ। 5 चाहिँ पहिलो पद थियो, अनि यन भनेको चाहिँ यो सबै गरेर 6वटा भयो। त्यसपछि टिएन भनेको चाहिँ 20 भयो, अनि त्यसपछि टिएन किन 20 भन्दाखेरि यो अन्तिम पद थियो त्यसैले 20 भयो। अनि त्यसपछि भनेको चाहिँ टिएन बराबर A plus N minus 1 D भन्ने सूत्र लगाएर चाहिँ हामीले यो चाहिँ पद औपद निकाल्ने सूत्र हुन्छ। त्यसैले यो हाम्रो छैठौँ पद टिएन बराबर A plus N minus 1 D सूत्र लगायौँ। छैठौँ पदको यो मध्यमा 20 थियो, भनेपछि 20 बराबर ए भनेको चाहिँ 5 थियो प्लस 6 माइनस 1 भनेको चाहिँ हाम्रो एन 6वटा थिए माइनस 1 डी भनेको चाहिँ हामीले डी निकाल्नको लागि यो सूत्र लगाएको छौँ। डी को मान 3 आयो, त्यो लगेर हामीले M1 बराबर ए प्लस डी हुन्छ, M2 बराबर ए प्लस 2D हुन्छ र यसै गरी चाहिँ मान राखेर चाहिँ हाम्रो यो 5 र 20 का बिचका समानान्तरीय मध्यमाहरू आए। यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, दिइएको समानान्तरीय श्रेणीको योगफल पत्ता लगाउनुहोस् भनेको छ। यहाँ एउटा समानान्तरीय श्रेणी दिएको छ। समानान्तरीय भनेको चाहिँ बुझिसक्नुभयो होला, समान अन्तर भएकोलाई चाहिँ समानान्तरीय भनिन्छ। 7, 11, 15, 19 गरेर यो सबैको बिचमा बराबर अन्तर छ, त्यसैले यो समानान्तरीय श्रेणी हो। र यसको योगफल पत्ता लगाउन भनेको छ 7, 11, 15, 19 डट डट गरेर 20वटा पदको चाहिँ निकाल्न भनेको छ। अब यहाँ चाहिँ जम्मा 4वटा पद यति जोडेर त भएन, हामीले के गर्नु पर्यो, 20वटा पदको चाहिँ निकाल्नु पर्यो। अब आउनुहोस् कसरी गर्ने भनेर हेरौँ। 2मा यो 2को उत्तर भयो। 7 भनेको चाहिँ ए बराबर पहिलो पद हो 7, त्यसैले ए बराबर 7। यो भनेको बी भनेर भनिन्छ, यसलाई चाहिँ 11लाई चाहिँ यो दोस्रो पद भयो, 11 भयो। अब यो दुईटा पद आइसकेपछि डी निकाल्न मिल्छ। यो भनेको चाहिँ अन्तर, मैले यहाँ समानान्तरीय भनिसकेको छु, अन्तर भनेको चाहिँ बी माइनस ए गरेर 11 माइनस 7 गर्दाखेरि हाम्रो 4 आयो। त्यसपछि हाम्रो निकाल्न भनेको छ 20वटा पद भनेपछि एन बराबर 20वटा पदको मान निकाल्न भनेको छ। अब यो भइसकेपछि चाहिँ हामीले सबै कुरा दिएको छ, यहाँ केही पनि नदिएको कुरा केही पनि छैन। हामीलाई यो समानान्तरीय श्रेणीको योगफल पत्ता लगाउने एउटा सूत्र छ, एउटा प्याटर्न छ, त्यसैबाट निकाल्छौँ। भनेको चाहिँ एसएन बराबर n by 2 into 2a plus n minus 1 d चाहिँ हाम्रो यसको समानान्तरीय यो समानान्तरीय श्रेणीको योगफल निकाल्ने यो चाहिँ एउटा सूत्र हो।
भनेपछि एस हामीले कतिवटा निकाल्न छौँ, 20 बराबर यो एन को ठाउँमा 20 राखिदिनु, एन भनेको चाहिँ फेरि 20 अपन 2 इन्टु 2 इन्टु ए भनेको चाहिँ हाम्रो 7 छ प्लस अनि एन भनेको चाहिँ 20 माइनस 1 अनि फेरि डी भनेको चाहिँ हाम्रो 4 छ बराबर 20लाई 2ले भाग गर्नु 10 भयो इन्टु 7 दुना 14 भयो प्लस अब यो 20मा 1 घटाउँदाखेरि 19 भयो, 19 इन्टु 4 गरिदिनु पछाडिको, यो गर्दाखेरि चाहिँ 10 इन्टु अब 14 र यो 14 प्लस 19 दुना 38 दुना 76 हुन्छ, अनि 76 र 14 जोडिदिनुहोस्, 10 इन्टु 76 र 14 जोड्दाखेरि 80 10 90 भयो र 10 र 90 गुणन गर्दाखेरि चाहिँ 900 चाहिँ यसको आन्सर आयो। भनेपछि दिइएको समानान्तर श्रेणीको 20वटा पदको योगफल कति हुँदो रहेछ, 900 चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो समान अन्तरमा दिएको थियो। यसरी समानान्तरीय श्रेणीको योगफल निकाल्ने सूत्र n by 2 2a plus n minus 1 d हुन्छ। प्रश्न ख्याल गर्नु होला, हामीले यहाँ चाहिँ डी निकालेका छौँ, यो बीबाट ए घटाएर अथवा जुनबाट जुन घटाउँदा पनि हुन्छ। यहाँ यो 15बाट 11 घटाए पनि त्यही 4 आउँछ, 11बाट 7 घटाए पनि 4 आउँछ। भनेपछि एन भनेको 20वटा पद दिएको थियो, यो फर्मुला लगायौँ र मानहरू राखेर चाहिँ हामीले 900 निकाल्यौँ। यसरी चाहिँ हाम्रो समानान्तरीय श्रेणीको योगफल पत्ता लगाउने गरिन्छ। यो भयो प्रश्न नम्बर 2। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ, समानान्तरीय श्रेणीको पहिलो पद 1, अन्तिम पद 50 र जम्मा पदको योगफल 204 भए समान अन्तर पत्ता लगाउनुहोस् भनेर दिएको छ। यहाँ चाहिँ हाम्रो समान अन्तर भनेको चाहिँ डी पत्ता लगाउन भनेको छ। यो समान अन्तर भनेको चाहिँ दुईटा पद बीचको अन्तर हो, त्यसैले यो समान अन्तर भनेको डी भयो। पहिलो पदलाई हामीले ए ले जनाइन्छ। पहिला दिएको कुराहरू टिप्नुहोस्। पहिलो पद यो 3 को उत्तर भयो। पहिलो पद ए बराबर 1 भयो। अन्तिम पद डी, अन्तिम पदलाई हामीले एल ले जनाऊँ, अन्तिम पद एल अथवा यसलाई चाहिँ हामीले टिएन ले नै जनाउन सकिन्छ। यसलाई हामीले टिएन ले नै जनाउँ। अहिले टिएन चाहिँ सूत्रमा आउँछ, टिएन बराबर 50 भयो। त्यसपछि जम्मा पदको योगफल दिएको छ, यो भनेको चाहिँ हाम्रो एसएन दिएको, एसएन बराबर 204 भयो। अब यो गर्दाखेरि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि समान अन्तरको लागि अब हामीले पहिला चाहिँ के निकालिन्छ भन्दाखेरि चाहिँ एसएन को प्रयोग गरेर हामीले एन पत्ता लगाइन्छ, किनकि हामीलाई यहाँ थाहा छैन जम्मा पद कति छन् भन्ने कुरा हो। त्यो एन पत्ता लगाइसकेपछि मात्रै हामीले बल्ल लास्टमा समान अन्तर निकाल्न सकिन्छ। त्यसैले एसएन बराबर के हुन्छ भन्दाखेरि n by 2 into A plus TN हुन्छ। अब यो दिएको मानहरूलाई यो फर्मुलामा राखेर हामी एन को मान निकाल्छौँ। भनेको चाहिँ एसएन भनेको चाहिँ 204 छ बराबर एन भनेको चाहिँ हाम्रो दिएको छैन, n by 2 into A भनेको चाहिँ 1 छ र टिएन भनेको चाहिँ 50 छ। अब यो के गर्न सकिन्छ भन्दाखेरि एले यसलाई गुणान गरिदिनुहोस्। यो भनेको चाहिँ हाम्रो यो क्रस मल्टिप्लाई भयो, यसको तल केही छैन भनेको 1 भयो। एले यसलाई गुणान गरिदिनु भनेको चाहिँ 204 इन्टु 2 गर्दाखेरि चाहिँ 408 भयो बराबर, अथवा मैले यसलाई अझै एक स्टेप बढाएर गरिदिन्छु, यो र यो गुणान गर्ने भनेको चाहिँ 204 इन्टु 2 बराबर यो एकले यो एन र 1 प्लस 50 यो माथिको सबै माथि हुन्छ, त्यसैले एन इन्टु यो 1 प्लस 50 भनेको 51 भयो। यो भनेको चाहिँ अब 204 इन्टु 2 गर्दाखेरि चाहिँ 408 भयो बराबर एन इन्टु 51 भयो। अब यो 51 ले यसलाई भाग गरिदिनुहोस्, एन बराबर 408 अपन 51 गरिदिनु। यो भनेको चाहिँ हाम्रो 8 पटक भाग गयो, यो एन को मान चाहिँ 8 आयो। अब एन को मान 8 आइसकेपछि हामीले बल्ल के गर्न सकिन्छ, अब यो हाम्रो डी को मान चाहिँ पत्ता लगाउन सकिन्छ। अब एन को प्रयोग गरेर डी को मान पत्ता लगाउँछौँ। त्यो भनेको चाहिँ हाम्रो टिएन को फर्मुला लगाउनु। टिएन हाम्रो दिएको छ 50, टिएन कति भन्दाखेरि चाहिँ हाम्रो अन्तिम पद 50 भनेर दिएको छ, अन्तिम पद बराबर 50, त्यसैले चाहिँ यो हाम्रो टिएन को फर्मुला लगाउँछौँ। टिएन बराबर A plus n minus 1 D भयो। अब टिएन को ठाउँमा हाम्रो कति छ, 50 दिएको छ, 50 बराबर ए भनेको चाहिँ एकै भयो प्लस एन माइनस 1 भनेको चाहिँ हाम्रो कति भन्दाखेरि चाहिँ एन कति आयो, 8 आयो, 8 माइनस 1 डी भनेको यो अन्तर हो। अब 50मा 1 अगाडि ल्याएर घटाइदिनुहोस्, 50 माइनस 1 बराबर यो 8मा 1 घटाउँदाखेरि 7 इन्टु डी भयो, यो बिचमा केही छैन भनेको डी गुणान छ। अब 50मा 1 घटाउँदा 49 बराबर 7 इन्टु डी भयो, अनि 49 यो 7 अगाडि ल्याउँदाखेरि भागमा गयो, 7 बराबर डी भयो र त्यसकारण डी बराबर 7ले 49लाई भाग गर्दा 7 पटक गयो र हाम्रो समान अन्तर कति रहेछ, 7 चाहिँ हाम्रो समान अन्तर रहेछ। यो समानान्तरीय श्रेणीको पहिलो पद 1, अन्तिम पद 50 र जम्मा पदको सङ्ख्या 204 हुँदाखेरि चाहिँ समान अन्तर 7 हुँदो रहेछ भनेर चाहिँ आयो। हामीले यहाँ फेरि म एकचोटि दोहोऱ्याउँछु के के गरेँ भन्दाखेरि चाहिँ पहिलो पद दिएको थियो, अनि अन्तिम पद दिएको थियो, त्यसपछि जम्मा योगफल पनि दिएको थियो। अनि यो योगफल दिँदाखेरि चाहिँ हाम्रो एसएन को फर्मुला लगाएर हामीले पहिला एन निकाल्यौँ भनेको चाहिँ कतिवटा नम्बर रहेछन् त्यो निकाल्यौँ। त्यो निकाल्दाखेरि चाहिँ हाम्रो नम्बर आयो 8। त्यसपछि नम्बर आइसकेपछि चाहिँ यो यसलाई लगेर हामीले टिएन को फर्मुलामा राख्यौँ। त्यो भनेको चाहिँ TN equals to A plus n minus 1 D। हामीलाई डी निकाल्नु थियो, अरू सबैको मान दिएको थियो, त्यसैले सबैको मान राखेर डीलाई चाहिँ हामीले भाग गरेर 7 निकाल्यौँ र यसरी चाहिँ समान अन्तर डी बराबर 7 आयो र यो भयो हाम्रो प्रश्न नम्बर 3 को उत्तर। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4। यहाँ हेर्न सक्नुहुन्छ, समानान्तरीय श्रेणीको पहिलो 7 पदको योगफल 21 र पहिलो 12 पदको योगफल 126 भए उक्त श्रेणी पत्ता लगाउनुहोस् भनेको छ। हामीले चाहिँ यस्तो श्रेणी चाहिँ पत्ता लगाउनु पर्नेछ। पहिलो 7 पदको योगफल दिएको छ र पहिलो 12 पदको योगफल दिएको छ। योगफल पत्ता लगाउने सूत्र प्रयोग गरेर चाहिँ हामीले यो श्रेणी चाहिँ पत्ता लगाउँछौँ। आउनुहोस् लेख सुरु गरौँ। यो हो हाम्रो 4 को उत्तर। पहिलो 7 पदको योगफल भनेको छ, यसमा चाहिँ हाम्रो n बराबर 7 भयो र योगफल एसएन बराबर कति छ, 21 छ। यो चाहिँ एउटाको केस भयो भने चाहिँ अर्को फेरि हाम्रो यतापट्टि लेखेँ मैले, पहिलो 12 पद भनेको छ n बराबर 12 दिएको छ र एसएन बराबर 126 दिएको छ। यो चाहिँ प्रश्नले दिएको कुरा, यो दुईटा कुरा दिएको छ, हामीले दुईटा इक्वेसन बनाएर सल्भ गर्छौँ। अब यो योगफल निकाल्ने सूत्र के हुन्छ, एसएन बराबर n by 2 into 2a plus n minus 1 d चाहिँ गर्नुहुन्छ। अब यो एसएन को ठाउँमा कति आयो, 21 आयो, बराबर एन को ठाउँमा 7 अपन 2, अनि त्यसपछि हाम्रो 2a नै भयो, ए को मान छैन, प्लस एन माइनस 1 भनेको चाहिँ हाम्रो कति छ, एन 7 छ, 7 माइनस 1 डी को डी चाहिँ दिएको छैन। ल, यो भयो हाम्रो पहिलो। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यो फेरि पनि 21 दुना यो तल केही छैन भनेको 1 भयो, 21 दुना 42 बराबर 7 इन्टु 2a plus कति भयो, 7 माइनस 1 6 भयो, यो 6d भयो। अनि त्यसपछि हाम्रो यो 7लाई यता अगाडि ल्याउनु भयो भने चाहिँ यसले यो भागमा जान्छ, 42 अपन 7 गर्दाखेरि चाहिँ 6 हुन्छ, 6 बराबर 6, सरी यो 2a plus 6d, यसलाई इक्वेसन 1 बनाइदिनुहोस्। यस्तै गरेर इक्वेसन 2 यता बनाउनुहोस्। यो भयो हाम्रो एसएन बराबर n by 2 2a plus n minus 1 d भयो। अनि एसएन को मान 126 दिएको छ, बराबर एन भनेको चाहिँ 12 अपन 2 इन्टु 2a plus n भनेको चाहिँ हाम्रो 12 छ, यो परेन, 12 माइनस 1 डी गरिदिनुहोस्। यो भनेपछि 126 ले यसलाई गुणन गर्नुभयो भने चाहिँ हाम्रो 126 दुना 252 बराबर 12 इन्टु 2a plus 11 कति भयो, डी भयो। अब यो 12लाई फेरि अगाडि ल्याएर भाग गर्नुभयो भने चाहिँ 12ले 252लाई भाग गर्दाखेरि यो 12 चाहिँ यता भागमा आउँदाखेरि चाहिँ 12ले 252लाई 12ले भाग गर्दाखेरि 21 पटक गयो, 21 बराबर 2a plus 11d भयो। यो भयो हाम्रो इक्वेसन 2 भयो। अब समीकरण 2बाट समीकरण 1 घटाउँदा भनेर लेख्नुहोस्। हामीले समीकरण यो 2बाट 1लाई घटाउँछौँ, त्यो भनेको चाहिँ 21 बराबर 2a plus 11d भयो। यसमा यो घटाइदिनुहोस्, 6 equals to 2a plus 6d भयो। यसलाई घटाउने भनेको चाहिँ यो प्लस छ, यो माइनस भयो, यो पनि माइनस भयो, यो पनि माइनस भयो। अब यो 2a र 2a त कटिहाल्यो। अब 21मा 6 घटाउँदाखेरि 15 भयो बराबर 11मा 6 घटाउँदाखेरि कति भयो, 11मा 6 घटाउँदाखेरि 5, 5d भयो। त्यसकारण d बराबर यो 15 अपन 5 गर्दाखेरि चाहिँ कति आयो, 3 चाहिँ हाम्रो d आयो। अब यो d त आयो, अब हामीसँग निकाल्नुपर्ने के छ, a पनि निकाल्नुपर्ने छ। भनेपछि d को मानलाई हामीले a मा लगे, यो समीकरण 1 मा लगेर राख्छौँ। d को मान समीकरण 1 मा राख्दा भनेर लेख्नुहोस्। त्यसपछि अब यो लगेर राख्नुभयो भने चाहिँ 6 equals to 2 into a plus 6 into d भनेको चाहिँ हाम्रो कति आयो, 3 आयो। त्यसपछि चाहिँ यो 6 बराबर 2 इन्टु ए अनि 6 त्यहाँ कति भयो, 18 भयो। अनि त्यसपछि हाम्रो 6 माइनस यो 18लाई अगाडि लैजानु भयो भने 18 बराबर 2a भयो। अनि मैले यतापट्टि गरेँ, माइनस 12 भयो अगाडि घटाउँदा बराबर 2a भयो। त्यसकारण a बराबर माइनस 12 अपन 2 गर्दाखेरि चाहिँ कति भयो, यो भयो माइनस 6 भयो। यो हेर्न सक्नुहुन्छ, a को मान माइनस 6 आयो। अब हामीले निकाल्नुपर्ने भनेको चाहिँ यतापट्टि गरेँ मैले। अब हामीले निकाल्नुपर्ने भनेको चाहिँ उक्त श्रेणी पत्ता लगाउनुहोस् भनेको छ। श्रेणी पत्ता लगाउनको लागि हामीले ए भनेको हाम्रो कति आयो, ए बराबर माइनस 6 आयो। अब हाम्रो अर्को श्रेणी के हुन्छ, ए प्लस डी हुन्छ। त्यो भनेको चाहिँ ए भनेको चाहिँ हाम्रो माइनस 6 भयो प्लस डी भनेको चाहिँ हाम्रो डी कति छ, 3 छ। भनेपछि ए प्लस डी गर्दाखेरि चाहिँ माइनस 3 आयो। त्यसै गरी अर्को निकाल्नलाई यसलाई m1 भन्न सक्नुहुन्छ, m1, यसलाई m2 भन्न सक्नुहुन्छ, m3 बराबर ए प्लस 2d भयो। यो गर्दाखेरि चाहिँ ए भनेको चाहिँ हाम्रो के छ, ए भनेको माइनस 6 छ प्लस 2 इन्टु डी भनेको चाहिँ हाम्रो के छ, डी हाम्रो आएको छ, डी 3 आएको छ। यो गर्दाखेरि चाहिँ माइनस 6 प्लस 6 गर्दाखेरि चाहिँ यो भयो 0। भनेपछि हाम्रो के आयो त भन्दाखेरि चाहिँ यो उक्त श्रेणी पत्ता लगाउनुहोस् भनेको थियो, समानान्तरीय श्रेणी बराबर, त्यसकारण श्रेणी चाहिँ हाम्रो माइनस 6 अनि त्यसपछि दोस्रो भनेको माइनस 3, त्यसपछि 0, यसरी चाहिँ डट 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 गर्दै हाम्रो आन्सर आउँदो रहेछ। यो भयो हाम्रो यो चौथो नम्बरको आन्सर। र समानान्तरीय श्रेणी चाहिँ हामीले यो दुईटा कुरा दिएको थियो, पहिलो 7 पदको योगफल र पहिलो 12 पदको योगफल, यसरी छुट्यायौँ। त्यसपछि दुईटा इक्वेसन बनायौँ, यो योगफल निकाल्ने सूत्र लगाएर दुईटा इक्वेसन बनायौँ, दुईटा इक्वेसनबाट घटायौँ, यो इक्वेसन नम्बर 2बाट इक्वेसन नम्बर 1 घटायौँ, घटाउँदाखेरि डी को मान आयो, डी को मानलाई लगेर हामीले इक्वेसन नम्बर 1 मा राख्यौँ, त्यो राख्दाखेरि चाहिँ हाम्रो ए को मान माइनस 6 आयो। अब चाहिँ हाम्रो श्रेणी पत्ता लगाउन सकिन्छ। त्यसैले श्रेणी पहिलो हुन्छ ए बराबर माइनस 6, त्यसपछि हुन्छ दोस्रो ए प्लस डी बराबर, यो चाहिँ दोस्रोको लागि ए प्लस डी भयो, अनि तेस्रोको लागि ए प्लस 2d, चौथोको लागि ए प्लस थ्री डी गर्दै चाहिँ यो बढ्दै जान्छ र धेरै निकाल्नु पर्दैन। यो तिनवटा चारवटा नम्बरहरू निकाल्नु भयो र यो श्रेणी पत्ता लाग्यो भने चाहिँ आन्सर आउँछ। र यसरी चाहिँ हामीले क्वेसन नम्बर 4 पनि सकाइयो।